नमस्कार साथीहरू, म खेम पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ KSS take channel. साथीहरू, म आज तपाईँलाई एकदमै महत्त्वपूर्ण खालको भिडियोको बारेमा जानकारी गर्न गइरहेको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म मजाले हेरिदिनु भयो भने तपाईँले केही कुरा सिक्नुहुनेछ, जुन हामीले मोबाइल पुरानो भएपछि फाल्ने गर्छौँ र त्यसलाई फेरि पनि हामी युज गर्न सक्छौँ। जब तपाईँले यो भिडियो पुरै हेर्नुभयो भने त्यो भिडियोलाई फेरि पनि युज गर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि तपाईँले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। हामीले कुनै पनि क्यामेरा भएको मोबाइल त्यसै फाल्छौँ, त्यसलाई चाहिँ त्यस क्यामेरालाई फेरि हामी रियुज गर्न सक्छौँ। जस्तै तपाईँको कोठा अथवा चाहिँ घरको ग्राउन्ड वरिपरि अगाडि पछाडि कुनै पनि ठाउँमा मोबाइल पुरानो छ भने त्यो मोबाइललाई चाहिँ केवल चार्ज गरेर चार्जमा लगाएर छोडिदिनुहोस् र तपाईँको इन्टरनेट जोडेको अथवा वाइफाई भएको भए अझै काइदा भयो, नत्र चार्जमा हालेर छोडिदिनुहोस् र त्यो क्यामेरा अन गर्नु अथवा क्यामेरा बन्द गरिदिनुहोस्। एकचोटि सेटिङ गरेपछि तपाईँले विश्वको कुनै पनि ठाउँमा गएर आफ्नो घर वरिपरि तथा रुमको घरको बारेमा जानकारी पाउन सक्नुहुनेछ। कृपया तपाईँले त्यसको लागि यो भिडियो पुरै हेर्नुपर्नेछ र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने लाइक सेयर पनि गर्नुहोला र कस्तो यदि केही टिका टिप्पणी हुन्छ भने कमेन्टद्वारा सूचित गर्नुहोला। र म धेरै लामो भाषण नगरिकन आफ्नो भिडियोतर्फ म लाग्दैछु। कृपया साथीहरू तपाईँले ध्यान दिएर हेर्नुहोला। यसमा अहिले मेरो मोबाइल म क्यामेरा अन गरेर देखाउँदैछु तपाईँहरूलाई। यो मेरो मोबाइल हो। यो यसमा चाहिँ वेब क्यामेरा फिटिङ गरेको छ। ल हेर्नु, यो यसमा वेब क्यामेरा जोडेको छ। अहिले वेब क्यामेरा चलिरहेको छ। वेब क्यामेरा यसमा अहिले चलिरहेको पाउँछौँ हामी। अहिले चाहे अगाडि पछाडि गर्नुहोस्, चाहे पछाडि गर्नुहोस्, तपाईँको कन्ट्रोल भनेको अहिले मैले चलाइरहेको मोबाइलबाटै हुन्छ। यो होइन कि यो अहिले देखाएको मोबाइल होइन कि जुन क्यामेरा अहिले अन गरेको छु हो, यो क्यामेरा अन गरेको मोबाइलबाटै म यसको यो मोबाइलको क्यामेरा चाहिँ यसबाट अन गर्न सक्छु र अफ गर्न सक्छु र साउन्ड पनि लिन सक्छु र फोटो क्याप्चर अथवा भिडियो क्याप्चर पनि गर्न सक्छु। ल म सुरु गर्दैछु कसरी भने तपाईँलाई म पहिला सबुत देखाउँदैछु, हेर्नुहोला। अनि त्यसपछि म कसरी गर्ने भनेर तपाईँलाई म भन्नेछु। मैले यहाँ चाहिँ हेर्दैछु, तपाईँको यहाँ एउटा लिङ्क थियो, यो लिङ्क हो साथीहरू। सबै मोबाइलको अब आफ्नो आफ्नै हुन्छ। तपाईँलाई यो लिङ्क कसरी पाउने भनेर म तपाईँलाई अहिले सिकाउने छु। जस्तो यो यसको सबै यसबाट हुन्छ। तपाईँ हेर्नु, no video, flash, browser, Java script, full screen अथवा चाहिँ लो स्क्रिन, मिनिमाइज सबै यसमा गर्न मिल्छ। फ्रन्ट क्यामेरा देख्नुभयो, अब अगाडि क्यामेरा पछाडि क्यामेरा सबै यही मोबाइलबाट चाहिँ गर्न मिल्छ। तपाईँ म भिडियो अन गर्दैछु। यो जाभा स्क्रिप्ट भनेको छ, यता जाभा स्क्रिप्ट भनेको छ। जाभा स्क्रिप्टमा क्लिक गर्नुहोला, तपाईँको भिडियो देखिसकेको छ। यो मोबाइल मैले यो मोबाइल खोल्दैछु ढक्कन, यो मोबाइल हो है। अगाडिपट्टिको भिडियो देखेको छ। अहिले मैले यो मोबाइल बोकेर बोलिरहेको छु। मेरो कोठा हो यो। यो मोबाइललाई चाहिँ तपाईँले जुन अवस्थामा राख्नुहोस्, यसलाई म मिनिमाइज गरेर तपाईँको यो मैले खिचिराखेको मोबाइल पनि देखाउँदैछु क्यामेराबाट। यो क्यामेरा हो, यो क्यामेरा हो। अहिले यो ठ्याक्क यसबाट खिचिराखेको छ साथीहरू, यसबाट खिचिराखेको छ है। अब म लागेँ फेरि वेबतिर, यो भयो। अब यसबाट फेरि ब्याक गर्न नि यसबाट मिल्छ म साथीहरूलाई, हेर्दै जानुहोस् त होला तपाईँहरू। यो यसमा गएर फ्रन्ट क्यामेरामा छ अहिले, यसलाई फेरि एक क्लिक गर्नुहोस्, ब्याक क्यामेरा हुन्छ। ब्याक क्यामेरा हुने बित्तिकै यस्तो देखाएको छ। यसलाई के मोबाइल के अरे मोबाइल पल्टेको भएर अलि नदेखेको, मोबाइल उचालेँ मैले, अब राम्रो देखिँदैछ। यो अहिले पछाडि क्यामेरा हुँदैछ साथीहरू। यो मेरो रुम हो, यो क्यामेराबाट। अब यो फुल स्क्रिन गर्न पनि यसबाट सक्नुहुन्छ तपाईँ। म त्यहीँ लगेर राखिदिएँ मोबाइललाई। फुल स्क्रिनमा क्लिक गर्नुभयो भने फुल स्क्रिन हुनेछ यसरी। फुल स्क्रिन भएको छ। र तपाईँ साउन्डको पनि साउन्ड एनेबल गर्न, भ्यू एरिया कतिसम्म हेर्ने भनेर चाहिँ यसमा चाहिँ देखाउनु मिल्छ। फ्रन्ट अब तपाईँ यो अब इङ्ग्लिस पढ्न सकिहाल्नुहुन्छ होइन। Screen stream quality, take photo, save photo to storage. अब फोटो लिन अथवा चाहिँ सेभ गर्न, भिडियो सेभ गर्न सबै यसबाट मिल्छ। 1 घन्टाको यहाँ सेभ गरेको छु मैले, 1 घन्टासम्म सेभ हुने भनेर। 1 घन्टा पछि फेरि 1 घन्टाको अर्को भिडियो पछाडिको भिडियोहरू डिलिट हुँदै आउँछ र 1 घन्टासम्मको चाहिँ सेभ अलरेडी भइरहेको हुन्छ, त्यो जम्मा भएर बसेको हुन्छ भिडियो सेभ भएर। त्यही हो साथीहरू। अब यसमा मेमोरी कम भएको भएर यति गराएको, नत्र यसमा धेरै नै गराउन मिल्छ, 2 घन्टा 1 घन्टा त्यसरी मिल्छ। ल यसमा चाहिँ अडियो नो अडियो गरेको छु। अडियो गर्ने बित्तिकै यसमा चाहिँ अडियो आउनेछ। यो अडियो भयो। अहिले यो अडियो गर्दाखेरि चाहिँ त्यहाँ बोलेको आवाज सबै यसमा पनि सुनिनेछ। त्यो साथीहरू, अब मैले यसलाई फेरि क्यामेरालाई अगाडि गर्न चाहेँ, अगाडि गर्ने बित्तिकै अगाडिको आयो। मेरो मोबाइल त्यत्तिकै निभेर बसिरहेको छ त्यहाँ, त्यसमा न क्यामेरा अन गरेको छ, न वेबको केही लोगो आएको छ, न केही पनि आएको छैन। सिर्फ क्यामेरा मोबाइल मात्रै ठड्डिएको छ। तर त्यो मोबाइलले चाहिँ के के गरिरहेको छ भन्ने कुरो त्यो गर्ने मान्छेलाई मात्रै थाहा छ साथीहरू। त्यही भएर यो भिडियोलाई, यो यस्तो कार्यलाई चाहिँ नराम्रो नसोचेर नराम्रो ठाउँमा युज नगरेर राम्रो ठाउँमा युज गर्नुभयो भने साथीहरू यो धेरै नै उपयोगी हुनसक्छ। जुन हामीले क्यामेरा लगाउँदाखेरि धेरै नै खर्च आउन सक्छ भने यसबाट चाहिँ खर्चको बचत तथा फालिएको मोबाइलको सदुपयोग हुनसक्छ। त्यही भएर साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोला र तपाईँ यस भिडियो केएसएस ट्रिक च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस ट्रिक च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त यति भन्दै म फेरि क्यामेरा अन गर्न जाँदैछु। क्यामेरा अन गरेर मात्रै तपाईँहरूलाई देख्न सक्छु र तपाईँले मलाई देख्न सक्नुहुन्छ साथीहरू। यो मोबाइल यहाँ ठड्डिएको यो यसले खिचिरहेको छ, अहिले पनि खिचिरहेको छ साथीहरू। अहिले म मोबाइलबाट चाहिँ बोल्दैछु, यही मोबाइल लिएको मोबाइल हो र यसको ब्याक क्यामेरा गर्दाखेरि चाहिँ यो मोबाइल चाहिँ अघि भिडियो बनाएको, भिडियो हेरेको मोबाइल चाहिँ यही हो। यो नोट 8 नोट के नोट 4 हो, नोट 4 मोबाइल हो, पुरानो भइसक्यो। तर त्यो क्यामेरा पनि यो कचाको के के छ, यो पुरै यो सफा गर्ने भने चाहिँ राम्रो आउँछ। त्यही हो साथीहरू। अब तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र लाइक गर्नु अवश्य लाइक चाहिँ गर्नुहोला साथीहरू। अनि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नै होला होइन साथीहरू। तपाईँले त्यसको लागि एउटा प्ले स्टोरमा गएर म फेरि क्यामेरा अन गरेर देखाउनेछु। मोबाइल प्ले स्टोरमा गएर webcam download WEBCAM web camera हेर्दा लोगो हेर्नुहोस् हो, यो चाहिँ हो 10 मिलियन प्लस भएको छ वेब क्यामेरा, यो 10 मिलियन IP web क्याम लेखेको छ हो। यो एपलाई डाउनलोड गर्नुहोला र यसबाट यसमा सबै सिस्टम पनि देखाएको छ। तपाईँको राम्रो मोबाइल भयो भने अझै राम्रो क्वालिटीको भिडियो आउनेछ। यो मोबाइल अलि पुरानो र त्यो क्यामेरामा चाहिँ के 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 लागेको, धुलोहरू लागेको भएर सफा गरेको छैन, त्यही भएर त्यो क्वालिटी अलिक कम देखेको, नत्र यसबाट चाहिँ राम्रो चाहिँ भिडियो तपाईँले पाउन सक्नुहुनेछ। हस् त साथीहरू, सब्सक्राइब गर्न नभुल्नुहोला